इन्टरनेसनल छोडेर चाहिँ लास्ट राम्रो काम गरेको हो क्या दाइ मैले। त्यही हो, त्यो सुती सुती चाहिँ पैसा आउँदैन कि, काम चाहिँ गर्नु पर्दो रहेछ। म्याचिस।
नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो फेरि अर्को नयाँ एपिसोडमा। आज हामी एकदमै यस्तो व्यक्तिसँग कुरा गर्न गइरहेको छौँ जो पोल्यान्डमा विद्यार्थीको रूपमा आएर पढाइ सँगसँगै काम गर्दै अहिले एक सफल सुसी सेफ हुनुभएको छ। स्वागत गरौँ हाम्रो भाइ कैलाशलाई। स्वागत छ भाइ।
धन्यवाद दाइ। के छ खबर?
एकदम ठिक छ भाइ। अब हामी छोटो परिचयबाट सुरु गर्छौँ। भाइ आफ्नो परिचय दिनु न।
मेरो नाम चाहिँ कैलाश सङ्ग्रौला, घर नेपाल उर्लाबारी मोरङ। पोल्यान्ड बस्दै गरेको चाहिँ 7 वर्ष अराउन्ड 8 वर्ष हुन लाग्यो होला।
7-8 वर्ष भयो है। अनि पोल्यान्ड कहिले र के को लागि आउनुभएको थियो?
पोल्यान्ड सुरुमा आउँदाखेरि 2018मा मेमा आएको होला, मार्चमा आएको होला हौ म, ठ्याक्कै चाहिँ थाहा भएन। तर आउँदाखेरि चाहिँ स्टुडेन्ट पढ्नुको लागि bachelor in hotel and tourism management.
पढ्नुको लागि है। पोल्यान्डमा विद्यार्थी जीवन कस्तो रह्यो? विद्यार्थी हुँदै गर्दाखेरि काम गर्न कतिको सहज अथवा गाह्रो भयो? यो कुरा छोटो खुलाइदिनुहोस् न।
यो चाहिँ यस्तो हुन्छ हौ, विद्यार्थी अब काम गर्दै पढ्नु पर्दाखेरि चाहिँ गाह्रो हुन्छ कि, अब कलेज पनि जानु पऱ्यो होइन, अनि एसाइनमेन्टहरू हुन्छ के हुन्छ अब गर्नु पऱ्यो, अनि त्यो दुइटालाई म्यानेज गर्दै लानुलाई चाहिँ गाह्रो हुन्छ क्या। अब दिउँसो कलेज जानु पऱ्यो, तपाईँको चाहिँ नि मन्डे टु थर्सडे कलेज हुन्छ, कलेज जानु पऱ्यो। अब बिहानदेखि 3-4, बिहान 10 बजीदेखि 4-5 बजीसम्म, कहिलेकाहीँ 6 बजीसम्म पनि हुन्थ्यो होइन, त्यता जानु पऱ्यो। अनि त्यो टाइममा अब बाँकी रहेको समयमा आफूलाई खर्च, कलेज फी निकाल्नुको लागि अब त्यस्तै खालको आफूलाई आफ्नो फेभरमा हुने खालको काम पनि पाउनु गाह्रो हुन्थ्यो। त्यतिखेर त काम पाउनु एकदमै गाह्रो हुन्थ्यो क्या। अनि र पनि यसो बाटोपुट्टो कतै खोजेर कहिलेकाहीँ गाह्रो, धेरै गाह्रो हुन्थ्यो दाइ। अब
गाह्रो छ है, गाह्रो थियो भनौँ न।
गाह्रो थियो।
अनि तपाईँ यो फुड इन्डस्ट्रीतिर चाहिँ कहिले जस लाग्नुभयो? पढाइ सकिसके पछाडि अथवा पढाइ सकिनुभन्दा अगाडि नै फुड इन्डस्ट्रीतिर लाग्नुभएको थियो?
यो हाम्रो हस्पिटालिटीतिर चाहिँ
यो ग्यास्ट्रोनोमीतिर?
त्यो यस्तो भयो त, साँच्चै भन्नुपर्दा चाहिँ पढ्नु मन नलाग्ने कि। अनि एसएलसी सकाए पछाडि के चाहिँ सजिलो हुन्छ त भन्दाखेरि अब सबैको केटाहरूले एचएम पढ्नु पनि होटल म्यानेजमेन्ट टाइपको कुरा गऱ्यो, पढ्नु मन खासै लाग्दैन थियो। पढाइ पनि त्यस्तो खत्तमै चाहिँ थिएन, एभरेज टाइपको। अनि एचएम पढ्यो, एचएम पढेर एचएम +2 सकाइयो। अब के गर्ने त भन्दा बाहिर जाने भन्दा नि केमा जाने, अब एचएम पढिसकेपछि बिएचएमतिरै त फोकस हुँदैन, त्यत्तिकै आइयो। अनि आउँदै जाँदाखेरि गर्दै जाँदा गर्दै जाँदा यतातिर काम इजी एक्सेस, काम सजिलोले पाउने भनेको त ग्यास्ट्रोनोमी नै हो। अनि काम गर्दै जाँदा इच्छा त्यत्तिकै बढ्न थाल्यो। अब त्यत्तिकै त्यत्तिकै फ्लोमै गयो भनौँ न।
सही हो।
पहिल्यैदेखि नै चाहिँ ओभर प्यासनेट भएर आएको होइन, तर त्यो समयले त्यस्तो बनायो।
अनि यो अर्को एउटा प्रश्न सोध्न मन लाग्यो, यो पढाइ सकिसके पछाडि जुन काम गर्न कानुनी अथवा वैधानिक तरिकाले काम गर्नलाई कतिको सजिलो छ पोल्यान्डमा?
त्यो त अब यस्तो छ हौ, कम्पनी हेरी हेरी हुन्छ जस्तो लाग्छ हौ मलाई चाहिँ। खै अब पढाइ सकिसके पछाडि चाहिँ अब हामी चाहिँ स्टुडेन्टमा आएको कारणले गर्दाखेरि चाहिँ हामीसँग यहाँ पोलिस डिप्लोमा, पोलिस डिग्री छ भने चाहिँ हामीलाई वर्क पर्मिट निकालिराख्नु परेन, सर्टिफिकेटले नै काम गर्छ। स्टुडेन्टको केसमा चाहिँ जब कन्ट्र्याक्ट पाउनुलाई अनि काम भेट्नुलाई अहिलेको सिनारीमा चाहिँ त्यस्तो गाह्रो छैन। पहिले चाहिँ अब गाह्रै थियो, प्रायः उम्मो बाउ प्राचा कसैले दिनु मान्दैन थियो। अब अहिले त इमिग्रेन्ट्स पनि धेर भएर होला कि अब खोइ के भएर हो, अहिले चाहिँ दिन्छ प्रायः जसोहरूले।
अहिले दिन्छ है।
कुनै कुनै ठाउँमा चाहिँ नदेला त्यो आफ्नो ठाउँमा, तर प्रायः मेजोरिटी हिसाबले हेर्ने हो भने दिन्छ।
अहिले हाल तपाईँ एज अ सुसी सेफ काम गर्दै हुनुहुन्छ, कहाँ काम गर्दै हुनुहुन्छ र के कस्तो छ अलिकति कामको इन्भाइरोमेन्टको बारेमा अथवा कामको बारेमा बताइदिनु न।
अहिले चाहिँ मैले इजुमी सुसीमा गरिरहेको छु। आलन थानको 2015को वर्ल्ड सुसी च्याम्पियनको रेस्टुरेन्ट हो, अनि त्यहाँनिर काम गरिरहेको छु। 2022देखि त्यहाँनिर काम गर्नु थालेको, अब अहिले 2025को पनि यतातिर आइसक्यो। कामको इन्भाइरोमेन्ट भन्दाखेरि तपाईँको चाहिँ प्रोफेसनल काम हुन्छ, अरूतिर चाहिँ प्रोफेसनल हुँदैन, त्यहाँ मात्रै प्रोफेसनल हुन्छ भन्नु खोजेको चाहिँ होइन। तर मैले पहिले पहिले अरू अरू रेस्टुरेन्टहरूमा पनि काम गरेँ, अब इन्डियन किचन गरेँ लामो समय, स्टुडेन्ट हुँदै गर्दाखेरि थालेको थिएँ त्यहाँदेखि यसो हेल्परदेखि। त्यस पछाडि तपाईँको चाहिँ थाई गरेँ अलिअलि। अनि थाई गर्दै गर्दाखेरि अनि त्यहाँ थाईसँग चाहिँ सुसी पनि जोडिएको थियो। हाम्रो एकजना दाई अमित दाईले चाहिँ सुसीमा दाईले अहिले यत्तिको हुनुमा दाईको धेरै ठुलो हात पनि छ। दाईबाटै सुरुमा सिक्नु पाएँ सानो होसोमा के बेटार्नु। अनि बिस्तारै बिस्तारै गर्दाखेरि यता इजुमीमा भ्याकेन्सी रहेछ, अनि मैले सिबी छोडिदिएको थिएँ। पछि कल आयो, कल आइसके पछाडि गएर ट्रायल सायल दिइसके पछाडि त्यहाँदेखि कन्टिन्यू भइरहेको छ।
अनि यो सुसी तपाईँले कुनै एउटा जस प्रोफिसियन्सी लिनुभयो अथवा काममा सिक्दा सिक्दै तपाईँले जान्नुभएको कुरा हो? केही एजुकेसनल ब्याकग्राउन्ड पनि छ कि अथवा केही तालिमहरू छ कि?
गुड क्वेसन है। यो सुरुमा चाहिँ दाइ हेल्पर ग्रुपमा गएँ होइन, अनि काम गर्दै गएपछि पछाडि 2024मा होला हौ, लास्ट इयर होइन 23मा हो कि 23मा होला हौ, त्यतिखेर चाहिँ यो अल जापान सुसी एसोसिएसन भन्ने एउटा संस्था छ दाइ। त्यसले चाहिँ विश्व वर्ल्डभरि चाहिँ टुर गर्दै सुसीको तपाईँको चाहिँ दुई दिन उसले अब सिकाउँछ होइन, सबै कुराहरू बुझाउँछ। एक दिन तपाईँको थ्योरिटिकल्ली बुझाउँछ, दोस्रो दिन अलिअलि प्र्याक्टिकल देखाउँछ, अनि त्यस पछाडि एक्जाम लिन्छ। अनि त्यो एक्जाममा पास भए पछाडि उनीहरूले चाहिँ सर्टिफिकेट पनि दिन्छ। अनि हो त्यो पनि एक्जाम मैले तपाईँको 2023मा होला हौ, 2023मा दिएको थिएँ। त्यतिखेर 3जना सुसी सेफहरू थियौँ नेपाली, अरू चाहिँ यहाँको। तर त्यतिखेर चाहिँ अहिले चाहिँ इङ्ग्लिसमा पनि हुन्छ अरे, तर त्यतिखेर चाहिँ पोलिस भाषा मात्रै हुन्थ्यो, जापानिज र पोलिसमा हुन्थ्यो। अनि त्यतिखेर हामी पास भएको थियो। तर सुरुमा गर्दाखेरि त हेल्परको रूपमा गएर अनि बिस्तारै बिस्तारै आफूलाई नै अब प्रोग्रेस गर्दै गर्दै गरेर
ठिक ठिक ठिक। यो पेसाको सबैभन्दा चुनौती तपाईँलाई के लाग्छ? चुनौतीपूर्ण कुरा चाहिँ, च्यालेन्ज के छ जस्तो लाग्छ?
त्यो त दाइ काममा तपाईँ कति तपाईँको हङ्ग्रिनेस म्याटर गर्छ क्या, तपाईँ कतिको त्यो हुन्छ नि सिक्नु कतिको खोज्नुहुन्छ, अनि त्यसलाई कामलाई कामको रूपमा लिनुहुन्छ कि कामलाई अब त्यो यो चाहिँ अब मेरो काम हो, मैले चाहिँ यसमा 100% दिनुपर्छ, मैले यसलाई नै मेरो प्रोफेसन बनाउनु पर्छ भन्ने हिसाबले लाग्नु भएको छ भने चाहिँ तपाईँको चाहिँ राम्रो हुन्छ होइन। अब चुनौती भनेको चाहिँ अब त्यही हो दाइ, अब रफीसँग डिल गर्नुपर्छ होइन, अब माछाहरूको टेम्परेचरहरूको बारेमा आइडिया हुनुपऱ्यो, नलेज हुनुपऱ्यो होइन। अनि कुन माछाको नेचर कस्तो हुन्छ, कुन माछा कसरी सर्भ गर्नुपर्छ, कस्तो, त्यही कुराहरू हो दाइ। नलेज नै त हो सबभन्दा ठुलो कुरा।
है। अनि मान्छेहरूले भन्ने गर्छन् नि सुसी रोल त मलाई एउटा बटार्ने मात्र हो भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो होइन, मान्छेको आफ्नो आफ्नो सोच हो। अब तपाईँको चाहिँ त्यो आफ्नो सोच हो दाइ। अब कसले कसरी त्यो इजी लिन्छ भने त्यो रकेट पनि यसो उडाउने हो भन्ने टाइपको कुरा हो। त्यस्तो त लिटल नलेज is dangerous भन्छ नि त, त्यस्तोसँग भए हो भनिदिने छोडिदिने क्या।
है,
ज्ञानै छैन भने डिबेट, त्यो मान्छे डिबेट गरेर के गर्नु त, मतलब छैन।
सही सही। सबैभन्दा तपाईँलाई मनपर्ने सुसी रोल गर्न अथवा सुसीमा मनपर्ने कुरा चाहिँ के बनाउन चाहिँ अत्याधिक मनपर्छ?
मलाई प्रेजेन्टेसन गर्नु मजा लाग्छ हौ दाइ।
है
सासिमी प्लेटिङहरू भयो होइन, अनि त्यस पछाडि निगिरीहरू भयो होइन, अनि त्यस पछाडि टपिङ्सहरू हुन्छ नि जुन तपाईँको ससहरू त्यो निगिरीको माथि टक्क टपिङ्सहरू, माछा कुन माछालाई कस्तो फ्लेभर हाल्दा ठिक हुन्छ त्यो कुरा नि मेन भनेको मलाई फुड प्रेजेन्टेसन गर्नु साह्रै मजा लाग्छ क्या। डेकोरेसनहरू बनाउनु भयो नि तपाईँको, अनि बाम्बुसको लिप्सहरू काटेर त्यस पछाडि तपाईँको काँक्राहरूबाट पनि डेकोरेसन भयो, मुलाहरू यो काचुरामुखी गर्नु हो, यस्तो यस्तो त्यो मजा लाग्छ हौ।
है। अन्त उहाँको डेकोरेसनहरू पनि धेरै हेरेको थिएँ, साह्रै साह्रै बिखी बिखी भनौँ न, हाम्रोतिर चाहिँ बिखी भन्छ होइन, साह्रै राम्रोलाई देखिरहेको हुन्थ्यो।
हजुर,
अनि सबैभन्दा बनाउन के चाहिँ कुन रोल बनाउन चाहिँ गाह्रो छ जस्तो लाग्छ? अलिकति जो पायो त्यहीले चाहिँ त्यो चिज यो चिज चाहिँ बनाउन सक्दैन है, अलिकति गाह्रो छ है, यसलाई चाहिँ मोर नलेज चाहिन्छ जस्तो लाग्छ।
रोल नै चाहिँ भन्दा पनि दाइ बनाउनुले सबैभन्दा ध्यान दिनुपर्ने, किनभने मेन भनेकै राइस हो क्या। भातै राम्रो बन्दैन, भातै राम्रो बनाएको छैन भने मान्छेले जति दुःख गरे पनि जे गरे पनि, किनभने त्यही भातबाटै सबै थोक बन्ने हो क्या सासिमी बाहेक होइन। मेन कुरा भात बनाउनु चाहिँ गाह्रो हो दाइ। भात राइसलाई बनाउनु चाहिँ गाह्रो हो। रोलहरू त तपाईँको एक दुईचोटि मान्छेले सिकिसके पछाडि त्यो त्यही नै हो, त्यसको टेक्निकै त्यही हो, त्यसको फर्मुलै त्यही हो, त्यसरी नै जान्छ। 1 + 1 = 2 नै हुन्छ क्या।
पोल्यान्डमा विशेष गरी रेस्टुरेन्ट क्षेत्रमा काम गर्ने वातावरण कस्तो छ
अहिले त दामी छ दाइ, अहिले ठिक छ।
है?
पहिले चाहिँ गाह्रो थियो हौ, पहिले चाहिँ काम पाउँदैन थियो। अनि अहिले चाहिँ पहिलेको कम्पेरिजनमा काम पनि पाउँछ। अनि अब त इमिग्रेन्ट्सहरू पनि धेरै भयो नि त यहाँनिर, एसियन, अफ्रिकन, साउथ अमेरिकनहरू होइन, अनि धेरै भयो। मान्छेको हेर्ने नजरै बेग्लै भइसक्यो क्या अब अहिले चाहिँ तपाईँको झन्। अहिले चाहिँ इलिगललाई खेदा खेदा भन्छ, इलिगललाई चाहिँ खेदाउँदै राम्रो हो, लिगलहरूलाई पनि गाह्रो हुन्छ।
इलिगलहरूलाई त अहिले त इलिगलहरूलाई त भागदौडै होला नि। पोलिस ग्राहकहरूले तपाईँ नेपाली सेफ भएकोमा कस्तो प्रतिक्रियाहरू दिइरहेको हुन्छ अथवा रिभ्यूहरू कस्तो छोडिरहेको हुन्छ, केही छ त्यसमा?
ए यस्तो छ हौ दाइ, अब प्रायः जसो आउने हाम्रो कस्टमरहरूले चाहिँ राम्रै नै लेख्यो, गुगलतिर पनि तपाईँको रिभ्यूहरू हेर्दाखेरि पनि राम्रै लेखिरहेको हुन्छ, फुड क्वालिटीहरूदेखि लिएर अनि तपाईँको चाहिँ खानाको प्लेटिङहरूदेखि लिएर प्रेजेन्टेसनहरूदेखि लिएर होइन, अनि खानाको क्वालिटीहरूदेखि लिएर राम्रै भनेर हुन्छ, आएर एप्रिसिएट गर्छ दाइ। अब जस एउटा हुन्छ नि त, गरिरहेको छ अनि आफ्नो बेस्ट दिइरहेको छ अनि देख्छ नि त, अनि एप्रिसिएसन पाइरहेको हुन्छ।
पछाडि फर्केर हेर्दा तपाईँलाई तपाईँको यात्रामा सबैभन्दा सहयोगी कुरा के थियो जस्तो लाग्छ
मेरो यात्रामा ए कामको लागि हङ्ग्रिनेस नै हो दाइ।
है?
मलाई चाहिँ तपाईँको जाने जब म इजुमी गएँ त्यहाँ हाम्रो मैले चाहिँ त्यहाँनिर पिटर डिकोस्टासँग काम सिक्ने मौका पाएँ। 2023को वर्ल्ड सुसी कपको तपाईँको चाहिँ फर्स्ट रनर अप, उसँग काम सिक्ने मौका पाएँ। अनि उसको त्यो डेडिकेसन, उसको त्यो काम गर्ने तरिका होइन, उसको काम गर्ने शैली देख्दा चाहिँ त्यो भित्रदेखि मलाई पनि काम गरौँ गरौँ टाइपको त्यो इन्सपायर गराउने क्या दाइ। अनि सिक्दै सिक्दै उसलाई नै फलो गर्दै फलो गर्दै गर्दै गएँ, गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि खै हुँदो रहेछ, आफै भयो।
ठिक ठिक ठिक। युरोप अथवा पोल्यान्ड आउन चाहने विद्यार्थी अथवा युवाहरूलाई, नेपाली विद्यार्थी अथवा नेपाली युवाहरूलाई तपाईँले के सजेसन दिन चाहनुहुन्छ अथवा के सन्देश दिन चाहनुहुन्छ
स्टुडेन्टको लागि चाहिँ पढ्छु पनि, काम पनि गर्छु, पैसा पनि कमाउँछु, गएँ घर पनि पैसा पठाउँछु भन्नुलाई त्यो खालको मेन्टालिटी लिएर चाहिँ नआउनु, त्यो पोसिबल हुँदैन। पोसिबल एकदम गाह्रो कुरा हो दाइ त्यो होइन। 1 + 1 = 3 गराउनु जस्तै हो। पढ्ने नै मात्रै सोच ल्याएको छ भने पढ्ने टाइमभरि चाहिँ ओभर फोकस भएर एकदम पढ्ने नै खालको क्या। अब म चाहिँ हामी जस्तो त म चाहिँ अब त्यो पढ्ने नै टाइपको चाहिँ होइन दाइ होइन, र पनि त्यो जबरजस्ती पढ्नु परेको क्या। पढ्ने नै सोच गरेको मान्छेले छ भने चाहिँ पढ्नलाई नै आउने भने चाहिँ पढ्नु नै मात्रै भने टक्क आउँदा भयो, पढ्दा भयो होइन। तर काम पनि गर्छु भने चाहिँ अलिकति आफै अलिकति वेल प्रिपेयर्ड भएर होइन, केही स्किल्सहरू सिकेर आयो भने बेटर हुन्छ हौ।
है?
अब हामीले जस्तो दुःख नपाओस् न।
तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा अथवा एउटा टर्निङ पोइन्ट हुन्छ नि, त्यो के थियो?
त्यो करिमारी छोड्नु त हो, इन्डियन रेस्टुरेन्ट छोड्नु। इन्डियन रेस्टुरेन्ट छोडेर लास्ट राम्रो काम गरेको हो क्या दाइ मैले।
कहिलेको कुरा हो यो?
22 होला हौ।
22।
घर गएर फर्केँ, नेपाल गएर फर्केँ, नेपाल गएर फर्किसके पछाडि मैले त्यहाँ छोडेँ क्या, क्याङ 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 भयो। अनि thank you भन्दै निस्केर हिँडेको। त्यो नछोडेको भए अहिलेसम्म त्यही हुन्थ्यो, नान हान्दै म्याङ म्याङ नान हान्दै बसिरहन्थ्यो होला।
नान मास्टर। ल ठिक छ, नान पनि वान अफ the best नै मान्छ है।
गाह्रो तर त्यो है।
अब हामी अन्त्य अन्त्यतिर आउँदैछौँ। अन्त्य पुग्नुभन्दा अगाडि अब हामी एउटा ऱ्यापिड फायर राउन्ड खेल्नेछौँ। ऱ्यापिड फायर राउन्डको लागि तयार हुनुहोस् है त। सर्ट एन्ड स्विट है।
ल
ल, चिया वा कफी?
कफी हौ अहिले त, पहिले पहिले चिया खाइन्थ्यो। एक्सप्रेसो।
एक्सप्रेसो। सुसी कि मोमो?
मोमो नि हौ अनि त्यो रिप्लेसै गर्नु मिल्दैन।
हो। हिमाल कि समुद्र किनार?
है हिमालमै मजा आउँछ दाइ।
हिमाल।
हो
तपाईँको मन छुने गीत कुन हो?
मन छुने गीत
एउटा च्यास्स सम्झिनु पर्दा।
take me home country road भन्ने गीत हो, दामी लाग्छ मलाई।
सधैँ खाना सकिने खाना।
दाल भात तरकारी
मनपर्ने नेपाली शब्द वा भनाइ?
माचिस।
ठिक ठिक ठिक। अहिलेसम्म जे होस् तपाईँलाई भित्रै मनदेखि छुने फिल्म, रुवाउने टाइपको फिल्म
रुवाउने फिल्म ओइ
अहिलेसम्म?
चाहे त्यो बाल्यकाल होस्, पापी मान्छे निखिल उप्रेती।
त्यो त पापी मान्छे नि हौ दाइ। अँ।
सेफ नभएको भए के हुनुहुन्थ्यो?
थाहा छैन।
थाहा छैन।
के हुने थाहा नै छैन।
Sweet answer. र पोल्यान्डलाई एउटा शब्दले कसरी वर्णन गर्न सक्नुहुन्छ अथवा चाहनुहुन्छ?
कर्मथलो।
अझै पछ्याइरहने एउटा सपना।
त्यो वाइल्ड धनी हुनु भन्छ।
ठिक ठिक ठिक। झोला वा खल्तीमा सधैँ भइरहने एउटा कुरा?
झोलामा भइराख्ने?
झोला अथवा खल्तीमा। मोबाइल बाहेक।
ए मोबाइल बाइक उयो हौ, एन्डी प्लस।
ह्यान्डिप्लास्ट। मनपर्ने सहर?
कहाँ, पोल्यान्डको?
जहाँसुकै होस्।
ओर्लाबारी हौ दाइ, आफ्नै ठाउँ राम्रो लाग्छ।
ओर्लाबारीमा। पोल्यान्डमा भएको एउटा कुरा जुन नेपालमा भइदिएको भए हुन्थ्यो भन्ने चिज?
नेताहरूको मानसिकता।
नेपालमा भएको एउटा कुरा जुन पोल्यान्डमा भइदिए हुन्थ्यो भन्ने?
फ्रेन्डली इन्भाइरोमेन्ट, नेपालको जस्तो हाम्रो जस्तो त अतिथिहरूलाई सत्कार गर्ने उयो हुन्छ नि, यिनीहरू पनि भइदिए दामी हुन्थ्यो जस्तो लाग्छ हौ।
सबैभन्दा धेरै प्रयोग गरिने इमोजी?
मेरो त्यो हाहा वाला होइन।
कसैलाई इम्प्रेस गर्न बनाउने खाना?
मैले बनाउँदिनँ, बुढिसक्यो।
यदि तपाईँ कुनै एउटा कार्टुन क्यारेक्टर एक दिनको लागि बन्नु चाहनु भएको भए अथवा बन्नुभएको भए?
त्यो उयो मनपर्छ हौ, कुङफु पान्डा होइन, हो त्यो मनपर्छ हौ मलाई।
राइट, पोको त मलाई पनि बबाल छ यार। तपाईँलाई चिनाउने एउटा शब्द?
मलाई कैलाश, त्यही हो।
अरू नाम बाहेक?
नाम भाइ म कैलु भन्छ हौ प्रायः जस्तो मलाई।
कैलु, कल्लु भाइ, कैलु होइन।
अँ।
जाँदा जाँदै तपाईँले केही सन्देश, केही कुराहरू आफूले भोगेको कुराहरू होइन, केही कुराहरू भन्न चाहनुहुन्छ भने हाम्रो दर्शकलाई भनिदिनु न।
त्यही हो, त्यो सुती सुती चाहिँ पैसा आउँदैन कि, काम चाहिँ गर्नु पर्दो रहेछ। अलिकति मोटिभेटेड भएर काम गऱ्यो अनि अलिकति आफूले पनि त्यो भित्रैदेखि चाह्यो भने सजिलै हुन्छ हौ। त्यही हो दाइ, केही छैन अरू। वर्क हार्ड प्ले हार्ड, मेरो त त्यही हो।
ल, अब यो सँगसँगै अब एकदमै धेरै धेरै धन्यवाद हाम्रो प्रिय कैलाश भाइलाई, आफ्नो अमूल्य समयको केही थोरै अंश छुट्याएर आइदिनु भएकोमा। उहाँको जीवन अझै सफल होस्। उहाँको प्रेरणादायक कुराहरू सुनियो, एकदमै मन छुने खालको कुराहरू छ दुःख सङ्घर्षका। अनि यदि तपाईँहरू अझै यस्तै कथाहरू अथवा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।